मेरो प्रेसर जहिले पनि लो देखाउँछ, जाँच्यो कि लो देखाउँछ, म त दिक्क लागिसक्यो डाक्टर साहब, के गरौँ, जीवनजल पानी खाम कि नुन पानी खाम? यो प्रश्न चाहिँ मलाई सोसियल मिडिया मार्फत होस् या प्रत्यक्ष रूपमा भेट्दाखेरि होस् धेरैजनाले सोध्ने गर्नुहुन्छ। आजको यो भिडियो यहाँहरूको लागि हो। आज म लो प्रेसरको बारेमा एउटा महत्त्वपूर्ण जानकारी दिँदैछु। यो जानकारी सेयर गरेर धेरैजना माझ पुर्याउनु होला है त। ल, एउटा उदाहरण दिन्छु म हजुरलाई। उच्च भूभागमा बस्ने हिमाली परिवेशमा चाहिँ कस्तो हुन्छ भन्दा अक्सिजनको मात्रा कम हुन्छ, लो अक्सिजन हुन्छ। हामीहरू तल्लो भूभागमा बस्ने, तराई मधेसमा बस्ने मान्छेहरू चाहिँ एक्कासी त्यो उच्च भूभागमा जाँदाखेरि हामीलाई सास फेर्न अप्ठ्यारो हुन्छ अथवा लेक पनि लाग्ने गर्छ। तर इन्ट्रेस्टिङली त्यहीँ बस्ने मान्छेहरू, त्यहीँका रैथानेहरू, त्यहीँका शेर्पाहरूलाई चाहिँ कुनै किसिमको लक्षण देखिने हुँदैन र उनीहरू मजाले त्यही लो अक्सिजनमा चाहिँ परिश्रम पनि गर्छन्, उनीहरू त्यहीँको बानी परिसकेका हुन्छन्। हो, लो प्रेसर पनि यही हो। हजुरको जाँच्दाखेरि लो प्रेसर देखायो, सधैँभरि लो प्रेसर देखाउँछ, लक्षण देखाउँदैन भने त्यो अङ्कले कहिले पनि नडराउनुहोस्। हजुर त्यही लो प्रेसरमा चाहिँ हजुरको बानी परिसकेको छ, हजुर युज टु भइसक्नु भएको छ र हजुर त्यही लो प्रेसरमा चाहिँ मजाले हिँडुल गर्न सक्नुहुन्छ, एक्टिभिटी पनि गर्न सक्नुहुन्छ, कुनै लक्षण पनि देखा पर्दैन। लो प्रेसर अङ्कले होइन, लक्षणले हुन्छ है त। अङ्कदेखि नडराउनुहोस्। मैले देखेको छु माथिको प्रेसर 70, तलको प्रेसर 40-45 भएको मान्छे पनि एकदम एक्टिभ लाइफ जिएको चाहिँ खेलकुद गरेको मैले देखेको छु। सो अङ्कले कहिले पनि नडराउनुहोस्। तर यति भनिराख्दाखेरि चाहिँ प्रेसर पनि कम छ र सँगसँगै लक्षण देखिरहेछन् भने चाहिँ हजुरले मेडिकल एडभाइस अथवा डक्टर कहाँ पुग्नुपर्ने हुन्छ है त। लक्षण के के हुन् त भन्दाखेरि चाहिँ रिङ्गटा लाग्ने, झम्म बनाएको जस्तो हुने, कालो अन्धकार देख्ने, हैन, अतिरिक्त थकान महसुस हुने र प्रेसर हेर्दा प्रेसर पनि लो छ भने चाहिँ यो चाहिँ लो प्रेसर सँगसँगै लक्षणहरू आएका हुन् र यो बेलामा चाहिँ के कारणले हो भनेर चाहिँ डक्टर बाटोमा जानुपर्ने हुन्छ है त। विशेष गरी यो चाहिँ उच्च रक्तचापका बिरामी जसले चाहिँ प्रेसरका औषधि खाइरहेका छन्, डायबिटिसका बिरामीहरूमा अथवा विभिन्न रोगका बिरामीहरूमा चाहिँ यस्तो हुने गर्छ। सो लो प्रेसर भनेको अङ्कले होइन, लक्षण नै हुन्छ। प्रेसर नाप्दा लो देख्यो भने नआत्तिनुहोस् है त। हस्त, नमस्ते।